नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकार जुन जेनजीका माग मुद्दा अनुसार चल्न नसकेको हो कि, जसरी जेनजीहरूको माग थियो ओली देउवालाई पक्राउ गर्नुपर्ने, तर किन ओली देउवा पक्राउ परिरहेका छैनन् भन्ने कुरा पनि छ भने हिजो जेनजीहरूले प्रहरीमा जाहेरी दिइसकेपछि पनि एक किसिमले प्रहरी पन्सिएको त्यो जाहेरी चाहिँ फेरि छानबिन समितिलाई पठाएको भन्ने कुरा छ भने छानबिन समितिले चाहिँ बाटो खुला गरिदिएको छ, सम्बन्धित निकायले पक्राउ गरेर अनुसन्धान गर्न सक्छ। के अब ओली देउवा पक्राउ गर्न सक्छ अन्तरिम सरकार, या त्योभन्दा पहिला बालेन शाह र सुदन गुरुङ पक्राउ पर्छन्? उनीहरू विरुद्ध पनि एमाले विद्यार्थी सङ्गठनले प्रहरीमा जाहेरी दिएको भन्ने कुरा छ। विशेष गरी चर्चा परिचर्चा गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
जस्तो हिजो केपी ओली र रमेश लेखक विरुद्ध पक्राउ गर्नु पर्यो भनेर जेनजीहरूले प्रहरीमा जारी दिए, अर्को तर्फबाट एमाले विद्यार्थी सङ्गठन अखिलका नेताहरू समीक बडालको नेतृत्वमा गएर फेरि बालेन शाह र सुदन गुरुङ विरुद्ध पनि पक्राउ गर्नु पर्यो भनेर जाहेरी दर्ता भएछ। यहाँ अन्यल भइसक्यो, केपी ओली रमेश लेखक पक्राउ पर्छन् कि बालेन शाह सुदन गुरुङ? यहीँबाट सुरु गरे।
यस्तो हो, जुन व्याख्या गर्ने तरिकाहरू धेरै छ। नेपालमा यो सरकार कसरी बन्यो भन्ने कुरा हो। जुन नेपाली जनताले जुन यो देशमा आज नेपाल भूमि नरहने भयो, राष्ट्र नरहने भयो, अब भावी बच्चाहरूले नेपाल भन्ने कहाँ हो भनेर खोज्नुपर्ने अवस्थामा अहिलेका युवादेखि लिएर नेपाली जनताले जुन यो राष्ट्रको लागि लडाइँ लडियो, त्यो लडाइँमा एक स्टेप जित जस्तो भएको हो। तर त्यो जितमा तत्काल आवश्यक भन्दा बढी आँटेर जुन जेएनजी टिम एकै ठाउँमा नबसी केही व्यक्तिको नेतृत्वमा जुन प्रधानमन्त्री नियुक्ति भयो, जुन विगतका या कुनै दलले प्रधान न्यायाधीश बनाएको नेपालमा एउटा इतिहास कोरेका सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनु भयो। उहाँ हिजो प्रधान न्यायाधीश हुँदाखेरि महाअभियोग लगाएर कसले कारवाही गरेको थियो भने यही दलले उहाँले गरेको काममा असन्तुष्टि देखाएर उहाँलाई हटाएको थियो भने आज नेपाली जनताले रगत बगाएर जुन यो देशको लागि केही गर्नुपर्छ, कानुनविद भनेर दिनुभयो, उहाँले पनि अहिलेको समयमा केही कुराहरू फेरेका देखेका छन्। घरिघरि उहाँले के बोल्नुभयो, यदि 6 महिनाभित्र भएन भने चुनाव 2 महिना सार्न सकिन्छ, म चुनाव गरेर छोड्छु भन्ने। उहाँको भाषा के छ भने हिजो दलले दिएका जुन उहाँलाई दलले जुन गुण गरेका गुणबाट उहाँ पन्छिन सकेका छैनन्। यो नेपाली उखानमा छ, नुन खाइसकेपछि सोझो गर्ने, त्यो अवस्थामा देखेको जस्तो देखिन्छ।
होइन, नुनको सोझो गर्नुपर्छ र अन्तरिम सरकारले जेनजीहरूले बनाएको एउटा फेक सरकार हो नि, अहिले जनताको सरकार हो।
किन? यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अन्तरिम सरकारलाई बनाइयो तर नेपाली जनता सबै राखेर बनाएको हो कि केही व्यक्तिले बनाएको प्रधानमन्त्री भन्ने कुरा आयो। जेएनजी सबै थियो र त्यतिखेर सक्कली जेएनजी कहाँ थिए? सक्कली जेएनजीलाई नजरबन्दी लगाएको हो कि उहाँ आफै लुकेको? त्यहाँनिर एउटा शङ्कास्पद छ। अहिले गृहमन्त्री कसले चलाइरहेको छ?
अनि तपाईँ जेनजीकै आन्दोलन विरुद्ध लाग्ने, जेनजीको नेतृत्वमाथि क्वेसन खडा गर्ने,
होइन, होइन, उहाँलाई व्याख्या यहाँ सुन्नुहोस्, व्याख्या गर्नुपर्छ हामीले। सुदन गुरुङले आफैले भन्नुभएको छ, यहाँ सुन्नु, उहाँले कसरी गर्नुभयो?
उहाँले त गरिरहनु भएको छ नि।
के समावेश रूपमा गएको छ कि उहाँ आफू एक्लै गइरहेका छन्? उहाँको अधिकार छ र कर्मचारीलाई निर्देशन दिनु कि जेएनजीको टोली जानु पर्दैन कि यहाँ अरू स्थानीयहरू कसैले सहयोग नगरेको?
अहिले जेनजी पावरफुल छ, जेनजी भन्दा सरकार भन्दा माथि जेनजी हो, जेनजीले बनाएको देश हितको निम्ति जेनजीले भनेको मान्नुपर्छ अहिले।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यो मात्र जेएनजीले मात्रै यो देश परिवर्तन गरेको, यो अस्तिको आन्दोलनमा जेएनजीले मात्रै रगत बगाएको हो कि अरू जनताले बगाएका छैनन्?
नेतृत्व त जेनजीले गरेको हो नि, विद्रोह नि जेनजीको हो।
यहाँ सुन्नुहोस्, कसरी जेएनजी मात्रै भए? जेएनजी ए त्यो विगतमा माओवादी काङ्ग्रेस एमाले भन्दा भइहाल्यो नि, जनता मार्ने, मार्नु दिने अनि नाम चाहिँ यिनीहरूको मात्रै राख्ने, यो कुरामा शङ्कास्पद छ। स्पष्ट बुझ्नु होला राजुजी, जेएनजीलाई विरोध गर्नु खोजेका होइनन्। जेएनजीको टोली आज कतिवटा भए, कसले बनाए?
कोही माओवादीका रे, कोही एमालेका रे, कोही अमेरिकाको रे भन्दा नेपाली जनताले गरेको आन्दोलन भन्ने उहाँहरूले हिम्मत गर्नु पर्यो।
होइन, को पक्राउ पर्छ अब यहाँ पहिला ठ्याक्क सर्फेसमा बताइदिनुहोस्, कुरा नघुमाउनुहोस् है तपाईँ।
यहाँ सुन्नुहोस्, त्यहाँ जाँदैछु म, त्यहाँ जाँदैछु म। त्यो पक्राउ गर्नुको लागि आज पक्रिने मान्छे को छ? हिजोको कर्मचारीहरू, हिजो नुन खाएका व्यक्तिहरू आज त्यही अदालतमा न्यायाधीश छन्, त्यही प्रहरीमा प्रमुख छन् भने कारवाही गर्ने व्यक्ति को त? अब गर्ने भने नेपाली जनताले हो। जेएनजीले मात्रै गरेर सकिँदैन, सबै नेपाली जनताले साथ दिनु पर्यो, सबै नेपाली जनता एकजुट हुनु पर्यो। दलका कार्यकर्ता आफ्नो ठाउँमा होला, दलका कार्यकर्ताहरू केही जानेर नजानेर अझै पनि दलमा लागिरहेका छन्, त्यो उहाँहरूको बाध्यता छ। हिजो केही रोजगार नभएको बेलामा केही ज्यानमाराहरूले रोजगार दिएका छन्, उहाँहरूलाई केही गरी खाने भाराहरू दिएका छन्, त्यसको नुन खाएर सोझो गरेको छ भने आजको प्रधानमन्त्रीलाई आवश्यक पऱ्यो नि आजै समाउन सक्छ। किन अल्मलियो?
होइन, त्यत्रो यहाँ सुन्नुहोस्, त्यत्रो यहाँ सुरक्षा प्रमुखहरू बिचको मिटिङ भइरहेको छ, गृहमन्त्री प्रधानमन्त्रीसँग छलफल छ, अन्तरिम सरकारले चाहेको छ पक्राउ गर्न भने कसले छेक्यो?
जेएनजीको रगतमा जे म त्यही जाँदैछु। यहाँ सुन्नुहोस्, मैले हेरिरहेका छु। हो, गृहमन्त्रीले पक्राउ गरौँ भन्दा पनि के बोलिरहेका छन् प्रमुख, प्रशासन प्रमुखले? प्रधानमन्त्रीको आदेश चाहियो रे, लिखित जवाब चाहियो, या नभए अदालतको चाहियो रे।
लिखित जवाब चाहियो।
भन्नु खोजे के हो? यहाँनिर केही न केही छ भन्दाखेरि अबको लडाइँ के भन्दाखेरि जनताको बिचमा लडाउनु खोजिरहेका छन्। किन? प्रहरीलाई पनि डर भयो। हिजो नेपाली जनताले प्रहरी चौकी जलाइयो, त्यो चौकी कसले बनाइदियो आज? त्यो चौकी कसले बनाइदियो भन्दा नेपाली जनताले बनाइदियो कि दिएन? नेपाली जनतासँग यति हिम्मत छ कि जेएनजीको एउटा नाम छ, हामी मान्छौँ, जेएनजीलाई गाली गर्नु खोजेन। जेएनजी भनेको एउटा 13 वर्षदेखि 28 वर्षको युवाको रगत तातेको हुन्छ। जेएनजी आन्दोलन हुनु अगाडि कति वर्ष अगाडिदेखि नेपाली जनता र विभिन्न सङ्घ संस्थाले सतर्क तताइरहेको कि होइन? जेएनजीले यो देशको लागि बलि दिनुको लागि तयार भए। त्यो मध्ये जेएनजी मात्र होइन, पिएमजी या डिएमजीहरू पनि शहीद भएका थिए त। त्यही भएर हामीले भन्नु खोजे यो मन्त्रीमण्डल गठन गर्दा नै समावेश भनेकोमा समावेश भएन।
त्यतातिर नअल्झिनु के, अब यहाँ ठ्याक्कै को पहिला पक्राउ पर्छ नि त्यसै सर्फेसमा कुरा गर्नुहोस्, कुरा नघुमाउनुहोस् है तपाईँ, कुरा चबाएर नबोल्नुहोस्, सर्फेसमा बोल्नुहोस्।
यहाँ सुन्नुहोस्, म उतैतिर पक्राउतिर जान्छु, यहाँ सुन्नु, पक्राउतिर जान्छु म, होइन म पक्राउतिर जाँदैछु। यहाँ सुन्नुहोस्, पक्राउतिर जाँदैछु पत्रकार महोदय राजजी, पहिला सिस्टममा बोल्नु पऱ्यो कि ठाडो बोल्ने होइन। सबभन्दा पहिला अहिलेको सरकारले कर्मचारीलाई दिएको आदेश मान्छ कि मान्दैन? मान्दैन। किन भन्दाखेरि 36 वर्ष अगाडिदेखिका ज्यानमारा, हत्यारा, देशद्रोही, राष्ट्रघाती, देशलाई बन्दगी राख्ने ज्यानमाराहरूको कर्मचारीहरूले भर्खर आएको मन्त्रीलाई टेर्छ भन्ने केही छ भन्दा त्यो टेर्दैनन्। त्यही भएर हामीले भनेका छौँ कर्मचारीदेखि लिएर सफा गर्नु पर्यो के, यो दुई चारजना मात्रै सफा गरेर देश सफा हुँदैन। 2046 साल पछाडिका जुन राष्ट्रघाती कर्मचारीहरूलाई देखि कारवाही गर्यो नि सफा गर्न सकिन्छ, होइन भने यो चार पाँचजना नेता थुनेर केही हुनेवाला छैन। आज गृहमन्त्रीको आदेश नमान्ने प्रहरी भनेपछि प्रहरीलाई पनि त डर भयो नि, उहाँको पनि परिवार होला, उहाँको पनि देशको माया छ। उहाँहरूले जागिर खाने बेला भन्नेका थिए, बाउलाई गोली हानेर मार्छु, आमालाई चुन्याएर मार्छु भनेर सही गरेको हुन्छ।
यदि देशद्रोही राष्ट्रघाती भयो भने कुरा पनि जोड्नुहोस्।
गर्यो भने हो त्यो होइन, राष्ट्रघाती देशद्रोही गर्यो भने मेरो आमा बाउले यसरी कमजोर गर्यो भने हामी यसरी मार्छौँ भनेर पत्र पढेर विज्ञापन गरेर जुन राष्ट्रको लागि सम्बोधन गर्थे। आज भयो के भन्दाखेरि हाम्रो जुन गृहमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू, शिक्षा मन्त्री, प्रधानमन्त्रीलाई पनि धर्म सङ्कट छ। किन भन्दाखेरि अघि नै भने जस्तै हिजो उहाँहरूले प्रधान न्यायाधीश गरेका त्यो जुन नुन, सुन्नुहोस्, यहाँ सुन्नु न, तपाईँ पत्रकार भएर यहाँ सुन्नु, अहिलेकै कुरामा जानुको लागि पनि विगतका कुरा पनि कोटाउनु पर्छ।
हिजो पर्सि पोहोरकोले अहिले उन्मुक्ति छैन क्या, अहिलेको माल छुट्टो छ, अहिलेको कुरा गर्नुहोस् न।
तब अहिलेको कुरा अब रमेश लेखक र केपी ओली समाउने भनेको एउटा यता केपी र रमेश समाउला भनेर विद्यार्थी सङ्गठन कहाँ गयो?
तपाईँ अहिलेको कुरा गर्नुहोस् के। जाहेरी लिएर गयो नि प्रहरी परिषदमा।
जारी लिएर गयो। जारी लिएर गइसकेपछि कसले लखाट्यो? युवाहरूले लखाटे। किन लखाटे भन्दाखेरि तिनीहरू पनि अब हामीलाई लखाटिसकेपछि हिजो गरेको गुणमा केपी बा अब हामीले सकेनौँ, हाम्रोभन्दा बढी उहाँहरूको रहेछ, अब हामीले पनि आत्मसमर्पण गर्नु पर्ला भनेर त्यो देखाउटी नाटक गर्नु गएको हो। किन त्यत्तिकै छोड्नु त भएन नि। गुणको बदला गुण तिर्नुपर्ने ठाउँमा केपीलाई सकाएको ठाउँमा उहाँहरूलाई नेपाली जनतासँग के छ भने यिनीहरू दल जस्तै हत्यारा हामी नेपाली जनता हुन सकेनौँ, राष्ट्रवादी कहिले पनि हत्यारा हुन सकेनौँ। यदि हत्यारा हुने हो भने त्यो बेला के नेताहरू रहन्थे? हजुरबाउहरूलाई त जोगाएकै हो नि। कतिले पिटे, कतिले भयो भयो नपिट्नु नपिट्नु भनेर जोगाउने को नेपाली जनता होइन। त्यही भएर पक्राउ पर्छ, पार्नुको लागि नेपाली जनताले अझै दबाब दिनु पुगेको छैन सरकारलाई। तर यहाँनिर के भने अब प्रहरीको हतियार कमसेकम नेपाली जनता या दलहरूसँग जस्तो लाग्छ, जेएनजीसँग हतियार छैन। जुन प्रहरी चौकीहरू लुटेका छन् 10 वर्ष जनयुद्धमा जसरी लुट्यो त्यो हतियार जनयुद्ध लड्ने र 2007 सालदेखि कति सालमा प्लेन हाइजेक गर्ने 36 सालमा या जुन झापामा मान्छे मार्नेहरूकै व्यक्तिहरूले हतियार लिएको जस्तो देखिन्छ। यो कुरा पनि हामीले खोल्नु। प्रहरीसँग न हतियार छ न केही छ, अब जनतासँग लड्ने कहाँ त
अनि बालेन र सुदन गुरुङ पक्राउ पर्छन् भने
होइन। उहाँहरूले गल्ती गरेको छ भने पक्राउ पर्नुपर्छ, यदि गरेको छ भने तर त्यसको व्याख्या पनि गर्छ।
के गल्ती गरे त बालेन शाह र सुदन गुरुङले?
बालेनले आज काठमाडौँलाई कमसेकम कर्मचारीले काम कर्मचारी नटेर्दा पनि काम गरिरहेछ। उहाँ इन्जिनियर हो, उहाँ एउटा कलाकार हो, उहाँले गरेको काममाथि इमान्दार व्यक्तिलाई सिद्ध्याउनुको लागि राष्ट्रघातीहरू लागि परेका छन्। बालेनलाई मात्रै सिद्ध्याउनु खोजे होइन, काठमाडौँमा भएका विकास निर्माण सिद्ध्याउन खोजेका हुन्, पर्यटक क्षेत्र सिद्ध्याउन खोजेका हुन्, पशुपति जलाउन खोजेका भनेकै हाम्रो हिन्दू धर्म सकाउन खोजेको। त्यही भएर हामीले भन्नु तत्काल प्रधानमन्त्री खुट्टा नकमाउनुहोस्, गृहमन्त्रीजी खुट्टा नकमाउनुहोस्, प्रहरी मित्रहरू खुट्टा नकमाउनुहोस्।
होइन, बालेन शाहमाथि सिंहदरबार जलाएको आरोप लाग्यो, ठुलो ठुलो दमकल नपठाएको आरोप लाग्यो। त्यो 24 गते बेलुका दमकल जाने स्थिति थियो त्यहाँ?
सुन्नुहोस् न, यहाँ त्यो विरोध गर्ने व्यक्तिहरू को, त्यो यहाँ सुन्नु,
देश त सरकारबिन तहस नहस, प्रहरी सुरक्षा फोर्स त ब्याक थियो भनेपछि सेना त साइलेन्ट बसिरहेको थियो नि, महानगरको दमकल जान सक्थ्यो?
सुन्नुहोस् न, ल ठिक छ, बालेनको नजाँदा त सेनाको पनि त जान सक्थ्यो होला नि।
सिंहदरबारभित्रै थियो नि सेनाको दमकल,
सिंहदरबारभित्रै सेनाहरू थिए नि, त्यो त्यही त।
दमकल पनि थियो नि।
यहाँनिर बुझ्नु पऱ्यो नि, जलाउन दिने को, जलाउने को भन्ने कुरा आयो। जलाउन दिने यी दलहरू हो, जलाउने पनि यिनीहरू। बदनाम गर्न खोजेको जेएनजी र नेपाली जनताको राष्ट्रवादीहरूको नाम अन्तर्राष्ट्रमा यिनीहरूलाई जस्तो अन्तर्राष्ट्रले दलाल भने जस्तै ल हेर्नुहोस् नेपाली जनता अराजक भनेर दलले देखाउन खोजेको। कुनै बेला पनि जेएनजीले यो पशुपति जलाउने सोच बनाएका छन्। यदि पशुपति जलाएको भए आज हाम्रो नेपालको इतिहास रहन्थे। सिंहदरबार जलाएर इतिहास सकाउन खोजिए, आज त्यो इतिहास फेरि बनाउन सक्छ हामीले? त्यही तरिकाको इतिहास रहन्छ अब भन्दाखेरि यो दलले विगतदेखि हिन्दू धर्म सकाएर क्रिस्चियन धर्म छिराउने व्यक्तिहरू, आमा वृद्ध छालाको जुत्ता लाएर धर्म नचाहिने व्यक्तिहरूले यो राष्ट्रको पहिचान सकाउन खोजेको। त्यही भएर हामीले बारम्बार भनेका छौँ, नेपाललाई चिन्ने चारवटा थरी छ, हिमाल, पहाड, तराई, तपाईँको जल, जलविद्युत, जङ्गल, जडीबुटी, कला, संस्कृति, सम्पदा, पहिचान। जय नेवारले किन उठायो कुरा? कला भनेको के हो, संस्कृति के हो, सम्पदा के हो, पहिचान के हो? अहिलेको नेताहरूसँग छ, नेताको कार्यकर्ताहरूसँग छन्? छैन। जब यो धर्मप्रति ध्वस्त गर्ने र आज देशलाई सकाएर हामी अझै पनि हाइसानले बसौँ भन्ने कन्सेप्ट बनाइयो, तर युवाहरूको रगतले या नेपाली जनताको रगतले या वीर गोर्खालीको सन्तानको रगतले आगो बालियो।
हेर्नुहोस् त बालेन शाहलाई कति ट्रोल बनाएका छन्।
यहाँ सुन्नुहोस् न, यिनीहरूको बुद्धि कति छ, सुन्नु, यिनीहरूको बुद्धि कति छ, यहाँ सुन्नुहोस् न,
बोकाको त्यो टाउको काटेर शरीरमा जोडिदिएका छन्, लुसिफर भनेका छन्, यत्रो आरोप लगाएका छन्, देश जलायो बालेनले भनेका छन्, विदेशीको इसारामा कुदो, विदेशी दलालोसम्म भनेका छन्।
यहाँ सुन्नुहोस् न, उहाँहरूले हिम्मत छ भने, सुन्नुहोस् न, हिम्मत छ भने विदेशी दलाल को हो भने विदेशीले भनिसकेका छन्। केपीलाई के भनेका छन्, प्रचण्डलाई के भनेका छन्, सेरेलाई के भनेका छन्, अरू नेताहरूलाई के भनेछ। विदेशीले भिसासहित खारिज गरेका व्यक्तिहरूले बोलेका कुरालाई व्याख्या धेरै गर्नुहुन्न। मैले मिडियाकर्मीहरूलाई जहिले भन्ने गरेका छौँ, त्यो भ्रष्ट नेताहरूको अनुहार अब कुनै पनि मिडियामा नदेखाउनुहोस्। कुनै पनि मिडिया समाचार माध्यमले अनुहारै नदेखाइदिनु। बाटोमा हिँड्दाखेरि खाटी आयो भनेर भनिदिउँ के।
होइन, बालेनको किन आलोचना भयो त यत्रो?
अब गर्छन् त, राम्रो काम गर्नेको बदनाम नगरे कसको गर्ने? यिनीहरूले गर्न सकेन, यिनीहरूले गर्न सकेन। एउटा मेयर भएर त्यत्रो कर्मचारीले नटेर्दा पनि आफ्नै सिस्टम बनाएर काम गरेर व्यक्तिलाई सिद्ध्याउन खोज्दैन। एउटा नगरपालिकामा बालेन हटाउँदा त्यही भ्रष्ट नेताका झोलेहरू, भ्रष्ट नेताका कट्टो टुनी दलालहरू कर्मचारीहरूलाई मोज गर्न पाउँछ।
होइन, बालेन भ्रष्टाचारी हो कि हत्यारा हो कि युवाहरू मार्यो कि देशद्रोही काम गर्यो कि धर्म मानेन, किन यस्तो आलोचना?
यहाँ सुन्नुहोस् न, यिनीहरूले यहाँ सुन्नु, यिनीहरूले के बुझ्यो भने हामी जस्तै बालेनलाई बनाऊ भन्ने यिनीहरूको कन्सेप्ट भयो।
नेपाली समाज कता गइरहेछ?
मैले अघि भने नि, त्यो भित्र बालेन वान माइन्ड वान भइरहेछ। राजु पाण्डेलाई पनि हटाइयो, हो, किन हटायो? उसले राम्रो काम गर्यो। अब राम्रो काम गर्दा दुई चारजना घाइते हुन्छन्, दुई चारजना बेरोजगार हुन्छन्। त्यो बेरोजगार दुई चारजनाले विरोध गर्दैमा यो विगतका राज्य लागि पर्ने हो त? यिनीहरूको पालोमा 2036 वर्ष शासन चलाएर काठमाडौँमा के बनाए? आज ललितपुरमा काङ्ग्रेसको नेताहरूले के बनाए? के बनाए? महालक्ष्मी नगरपालिकामा के बनाए? होइन, गोदावरी नगरपालिकामा के बनाए भन्दाखेरि यिनीहरूको दलले के बनाए? तर स्वतन्त्र नेताहरू हेर्नु, हर्क साम्पाङ हेर्नु, बालेन हेर्नु, के अर्को एउटा धरानको मेयर ऊ के उसको मेयर धनगढी गोपी हमाल, उहाँहरूले गरेको नीति अझै सिक्नु पर्दैन।
धनगढीको गोपी हमाल।
यिनीहरू माथि लाग्ने हो। किन लाग्यो भन्दा त्यहाँ स्थानीयले थाहा पाए कि पहिलाका मेयरहरूले कति भ्रष्टाचार गरे, वडा अध्यक्षले कति भ्रष्टाचार गरे, आज छर्लङ्ग भयो त। त्यो भ्रष्टाचार लुकाउनुको लागि यिनीहरू पनि भ्रष्टाचार भन्नु खोजे हो। त्यही भएर यो राष्ट्रघातीहरूलाई यदि प्रहरीले समाउँदैन भने नेपाली जनताले ठुटी ठुटी हिरासतमा राखिन्छ, तर नेपाली जनताकै जनअदालत खोलेर हालिन्छ। अब
को कोलाई हाल्नुहुन्छ? पहिलो नम्बरमा को कोलाई हाल्ने?
पहिलो नम्बर हत्यारालाई राख्नुपर्छ। तिनटै हत्याराहरूलाई, तिनैजना हत्याराहरू, विदेशी एजेन्ट, राष्ट्रघाती, नेपाली आमालाई बन्दगी राख्ने पहिला तिनजना, त्यसपछि फुफू गृहमन्त्रीलाई हाल्नुपर्छ।
नाम भनिदिनुहोस्, तिनजनाको नाम किटान गरिदिनुहोस् आज।
तिनजनाको नाम त अहिले इतिहासमै छ त। सबभन्दा पहिला दोहोरो भिरन्त खेल्ने शेरबहादुरलाई हाल्नुपर्छ। दोहोरो भिरन्त खेल्ने 10 वर्ष जनयुद्धमा मान्छे मार्न लाएर आफूहरू इन्डियामा वार्ता गरेर नेपाली जनताको खुन बगाउने दलाल, त्यसपछि काङ्ग्रेसलाई, त्यसपछि प्रचण्ड माओवादीलाई हाल्नुपर्छ। किन भन्दाखेरि 17,000 मार्नुलाई आदेश दिने तिनैजना रहेछ नि, तिनैजना रहेछ त। तिनैजना एक ठाउँमा वार्ता गर्ने, यहाँ मान्छे मार्न लाउने, आफूहरू लुक्ने, आफ्नो छोराछोरी लुक्ने। अब हामीले अबको विद्रोहमा हजुरबाउहरूलाई न उसको छोराछोरी छन् नि, सबलाई आन्दोलनमा उतार्नुपर्छ। तिमीहरूलाई नेपालको माया लाग्छ कि लाग्दैन? राष्ट्रको माया लाग्छ?
ओलीलाई अब ओली लेखकलाई चाहिँ कारबाही नगर्ने हो नि त त्यसो भए। उहाँहरू त फेरि
सबभन्दा पहिला कारवाही गर्नुपर्ने। अहिले 76जना मार्ने हत्यारा मैले भनिरहेका छौँ, 76जना मारेका गोली हानी हानी, त्यो गोली हान्ने प्रहरीहरूलाई पनि हाल्नुपर्छ। आदेश दिनेलाई मात्रै होइन, आदेश पालना गर्नलाई पनि हाल्नुपर्छ। किन थाहा छ? मैले जे भने तपाईँले त्यही मानिदिने हो। तपाईँको दायित्व के हो? तपाईँ आज पत्रकार हुनु, जे भन्यो
प्रहरीको कमान्ड फोर्समा चल्नै पर्छ त के गर्ने, माथिको आदेश मान्नु परेन।
त्यो चाहिँ मिलाउनु पर्यो के, त्यो मिलाउन सकेन भने गाह्रो हुन्छ। त्यही भएर मैले भन्नु खोजेको के हो भने यो देश जोगाउनुको लागि हामी नेपाली राष्ट्रवादी हुनु पर्यो। सबै राष्ट्रवादीले एकै स्वर निकाल्नु पर्यो।
जेएनजीले गरेको कामहरूमा हामीले धन्यवाद दिनुपर्छ। सुदन गुरुङ मात्रै नजानु, अब सबै समावेश गरेर अगाडि बढौँ, त्यसपछि यो देश स्विजरल्यान्ड बन्छ। होइन भने यो जेएनजी, यो माओवादी, यो नेवार, यो छेत्री, यो बाहुन भन्ने थाल्यो भने फेरि आवश्यकता हुन्छ।
होइन, ओलीमाथि कसरी कारबाही हुन्छ? एमाले यहाँ सुन्नुहोस्, एमाले त अब संसद बिउताएर ओलीलाई प्रधानमन्त्री गराउने तयारीमा छ, अदालत जाने भइसक्यो, देख्नु भएन?
यहाँ सुन्नु, म भनिदिन्छु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अब फेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदैछन् भन्ने उनीहरूको तर्क छ, माग छ, अदालत जाने भइसके।
यो के तपाईँको पत्रकार मित्रहरूले केपी ओली प्रधानमन्त्री होला जस्तो देख्नु भएको छ?
सुन्नु भएन त, अब जाने भइसक्यो अदालत।
होइन, मिडिया, यहाँ सुन्नुहोस्, कतिपय मिडिया अझै पनि, कतिपय मिडिया है, फेरि मैले सबैलाई भनिरहेको छैन, त्यही भएर समाचार माध्यम साथीहरू यिनीहरूको कुरा कुनै पनि अनुहार नदेखाउनु भन्ने मेरो चाहना हो। यिनीहरूलाई सबै नेपाली जनताले जहाँ देखे पनि चोर आयो, ज्यानमार आयो, ठग आयो, फटायो भनेर प्रचार गर्नु पर्यो क्या।
होइन, नेपाल हो नि, जे पनि हुनसक्छ नि, अदालत जाने भइसक्यो त।
नेपाल कस्तो थियो विगतमा? अदालत कहाँ छ अहिले? अदालत कसको? अहिले 76 जनाले ज्यान गुमाएर अदालत जलाइसकेपछि न्यायाधीशहरूले के भन्नुभएको छ? अब हामी सिस्टममा जान्छौँ भनेका। अब अदालतले फेरि उसैलाई त्यस्तो गर्यो भने त्यो न्यायाधीशहरू पनि रहँदैन, कुनै पनि न्यायाधीश रहँदैन। मैले त्यही भएर बारम्बार भन्ने गरेका छौँ, भएभरका पुरानो न्यायाधीशलाई तत्काल
होइन, यही संविधान स्वीकारिसकेपछि त
संविधान खारिज गर्नु पर्यो पहिला।
यही संविधानमा टेकेर ओली पनि स्वाभाविक अदालत त जान सक्छन् नि त, एमाले जान सक्छ नि त।
सुन्नुहोस्, यो संविधान खारिज गर्नु पर्यो।
एमालेलाई चाहिँ अदालतको ढोका खुला छैन र अब?
यहाँ सुन्नुहोस्, एमाले कुन मुखले अदालतमा जाने, कुन मुखले जाने?
संसद विघटनको विरुद्धमा संसद बिउताउन।
के केटा मान्छेले फरिया ल्याएर मुख छोपेर जाने? त्यो जानु भनेको फरिया, केटा मान्छेले फरिया लाउने, पेटकोट लाएर मुख छोपेर जाने मात्रै हो। त्यति हुनु त त्यो पनि लाजै नभएकाहरू, शर्मै नभएका, होइन, इज्जत धर्म कर्म केही नभएका व्यक्तिहरूलाई त्यो अदालतमा गएर के हुन्छ? यदि अदालतले त्यो निर्णय गर्यो भने त्यो अदालत अस्ति अदालत मात्रै जलाएका थिए, अब त्यो अदालत मात्रै जलिँदैन। अदालतभित्र न्याय दिने व्यक्तिहरूको घर पनि जान सक्छ। अब न्याय दिने व्यक्तिहरू अझै पनि त्यो अदालतभित्र बस्ने दलले नियुक्ति गरेका व्यक्तिहरूले अझै पनि दलको पक्षमा नियुक्ति गर्छ भने उहाँहरूको घरमा पनि पुगिन्छ।
होइन, विगतको कुरा नगर्नुहोस्। अब दलीय कोटामा न्यायाधीशहरू थिए, तर पनि अब न्यायाधीशहरूकोमा कुनै मुद्दा पुग्यो, यही संविधानमा टेकेर कानुनका नजिरमा उनीहरूले फैसला नगर्ने
संविधान कहाँ छ? संविधान कहाँ छ?
किन छैन? 72को संविधान स्वीकारिसकेका छन्।
कहाँ छ? कतिजनाले बनाएको संविधान? कतिजनाले बनाएको संविधान?
होइन, अहिले कुन संविधान छ त त्यो खुलाइदिनुहोस् न।
हामीले अबको संविधान त्यो खारिज हुनुपर्छ भन्ने हाम्रो माग हो। सुशीला कार्कीलाई
तपाईँ भात खाइसकेर भात कहाँ छ भन्न मिल्छ तपाईँले?
सुन्नुहोस्, पत्रकार महोदय, भात खानु र संविधानको कुरा फरक छ।
संविधान यही स्वीकारेपछि।
भात भने भातै हुन्छ। संविधानको कुरामा तपाईँले जब यो जेएनजीको आन्दोलनपछि सुन्नुहोस्, सुन्नुहोस्, त्यो लभ लेटर होइन, त्यो भने भ्रष्ट गर्ने।
होइन, संविधान यहाँ सुन्नुहोस् न, लभ लेटर जस्तो लाग्यो जतिखेर च्यात्ने फाल्ने, अनि त्यसरी मिलेन भनेर च्यात्दिने।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, भ्रष्ट नेताहरूले बनाएका, मैले मान्छे मार्दा पनि कानुन नलाग्ने, मैले देश बेच्दा पनि कानुन नलाग्ने, मैले राष्ट्र बेचे पनि कानुन नलाग्ने, मैले बलात्कार गरे पनि कानुन नलाग्ने, मैले जे जे गर्दा पनि कानुन नलाग्ने भनेर बनाएको कानुनहरू के यिनीहरूले।
अब
त्यो कानुन हामीले खारिज गर्नुपर्छ भनेर, त्यो जुन संविधान खारिज गर्नुपर्छ भनेर आज 76 जनाले ज्यान गुमाएको। सुशीला कार्कीज्यू, तपाईँले त्यही संविधानमा टेकेर अझै पनि यही काम गर्छौ भने तपाईँले विगतमा कमाएको इज्जत तपाईँ पनि खोलामा गइन्छ, त्यही नेताहरूको उसमा मुसिन्छ। तपाईँ नमुस्नुहोस्। आमा जस्तो छोराछोरीको पीडा आमालाई मात्रै थाहा हुन्छ, बाउलाई थाहा हुँदैन। आमा हो उहाँ, बच्चा कसरी हुर्काउनु पर्छ भने उहाँहरूलाई थाहा छ। आज 76 जना बच्चाहरूले खाउँ खाउँ लाउँ लाउँ भनेको बेलामा रगत बगाएर तपाईँलाई कानुनविद भनेर राख्नु भएको छ। तपाईँले खुट्टा कमाउनु भएन। संविधान खारिज हुनु पर्यो, प्रदेश खारिज हुनु पर्यो, संसद खारिज हुनु पर्यो, संविधान खारिज हुनु पर्यो। अहिले पनि मैले कतै कतै सुनिरहेका छौँ, बाख्रा भेडा बोकाहरूले अझै पनि तलब खाइरहेछ अरे। उहाँहरूलाई पनि भन्न चाहनुहुन्छ, मासिक 2 लाख रुपियाँ तपाईँहरूले के को लागि खाइरहनु भएको छ? तपाईँहरू राष्ट्र चाहियो भन्ने राष्ट्रको ढुकुटीमा मोज गरेर अनि राज संस्था ल्याउने भनेर नाटक गर्ने काम आजबाट बन्द गर्नुहोस्।
होइन, त्यो एमाले विद्यार्थी सङ्गठन थियो, अखिललाई चाहिँ जुन अब यहाँ सुन्नुहोस् न, विद्यार्थी सङ्गठन त विद्यार्थीको त्यत्रो विद्यार्थीहरू मारिँदै गर्दा चाहिँ मन नपोल्ने, बालाई त्यो जाहेरी पर्दा चाहिँ कति मन पोलेको।
बिचरा थाहा छैन गइयो, बिचरा थाहा छैन गयो। यो यस्तो भयो, बा भनेको दाना पानी दिएको भयो, विद्यार्थी भने सँगै परेको भयो हैन, सँगै परे। तर उहाँहरूले चाहिँ के बुझ्नु पर्थ्यो भने त्यो मरेको दाजुभाइ हाम्रो हो, वर्गको हिसाबमा राष्ट्रको लागि बलि दिएको हो, बालाई छोड्नु पर्छ भन्ने हुनुपर्थ्यो। तर बालाई छोड्न नसकेको होइन, अब बालाई छोड्नको लागि पुल खोजेको। अब हिजो गयो, निवेदन दर्ता गर्यो, टिमले लखाट्यो। अब बा कहाँ गएर के भन्छ, अब हामीले नसक्ने भए बा आजबाट पार्टी परित्याग गर्छ भनेर छोडेर आउँछ त्यतिखेर।
होइन, यो विद्यार्थी सङ्गठन खारेज गर्नु पर्दैन अहिलेको सरकारले? अब
अस्ति सरकारले त भन्यो त, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन सबै खारिज गर्ने भने नि, खारिज किन नगरे?
कर्मचारी युनियन
यो प्रश्न उहाँहरूलाई हस्पिटलमा जानु कर्मचारी सङ्गठन, सरकारी निकायमा जानु कर्मचारी सङ्गठन हो, कुन दलको कति कोटा हाल्ने भन्ने छ।
पढ्ने थलो हो नि त, त्यो राजनीति गर्ने थलो हो।
त्यो भएर आजैबाट उहाँहरूले खारिज गर्छु भनेको थियो, दसैँ आयो, आजैको मितिमा त्यो कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन, युनियन, विभिन्न सङ्गठनहरू तत्काल खारिज गर्नुको लागि प्रधानमन्त्रीलाई जय नेवारले आह्वान गर्दछौँ। तपाईँहरूले सक्दैन भने अब उहाँहरू फेरि हामीसँग प्रतिकार गर्न आउँछ भने अब हामी हतियार उठाउँछौँ। अब हामी त्यत्तिकै जाँदैनौँ, अब हतियारै उठाउँछौँ हामी पनि, यदि आवश्यक पऱ्यो भने अब हतियार उठाउँछौँ। किन भन्दाखेरि हामी मान्छे मार्दैनौँ।
फेरि मान्छे मार्ने तपाईँहरू।
हामीले 3 पटक सम्झाउँछु दाजुभाइ राष्ट्रको लागि आउनुहोस् भनेर। यदि यिनीहरूले हतियार देखायो भने अहिले पनि विगतको जस्तो डन बन्न खोज्यो भने त्यो रहँदैन भन्ने कुराहरू उहाँले समीक्षा गर्नुपर्छ। किनभने अब नेपाली जनता चुप लाग्ने अवस्था छैन। नेपाली जनताले नेपालमा बसेर के गर्न सक्ने क्षमता छैन। आज एउटा व्यवसाय गर्दा 46वटा संस्थामा हामीले कर तिर्नुपर्छ। त्यो पैसा कहाँ गयो भन्दा अस्ति जेएनजीको आन्दोलनमा घर घरमा पखारी बनाएको देखियो त। आज त्यही पनि लाज छैन यिनीहरूलाई। हाम्रो पैसा त केले बनाएको रे, अझ भिडियो बनाएर राखेको हाम्रो पैसा एआई बनाएको रे।
एआईले बनाएको।
कतिसम्म लाजशरम नभएका। अब मैले त्यही भएर भन्नु खोजेँ के भने केपी ओलीको सन्तान छैन, उसले बनाएका छोरालाई चाहिँ अबको आन्दोलनमा उभ्याउनु पर्छ।
तर राजनीतिक प्रतिशोध भयो यो भन्ने कुरा छ नि पुराना दलको, जस्तो अब यो पक्राउ जुन जाहेरी पनि राजनीतिक प्रतिशोध, अहिले फेरि तपाईँको ओली देउबा प्रचण्डको पनि सम्पत्ति छानबिन गरिरहेको भन्ने कुरा आइरहेछ, त्यो पनि राजनीतिक प्रतिशोध भनिरहेको छ।
सुन्नुहोस् न, यहाँ के बुझ्नु पर्यो नि सर, उहाँहरूले विगतमा जुन जुन नेताहरूलाई त्यो बनायो नि, आफूले जे गरेको त्यही बताइरहेछ कि यिनीहरूले जे जे कमजोरी गरेका हिजो हामीले गरेको भन्नु मिलेन, हामीले गरेको यिनीहरूले सिको सिकेर गर्यो, हामी रहेछ दोषी भन्ने चाहिँ उहाँहरूले ठान्नुभयो। अब तत्काल यही तिहार अगाडि या पछाडि राज संस्था फर्किन्छ। यदि यो संविधान खारिज भएन भने
होइन, जेनजीले राजा चिन्छ र भने।
जेएनजीले किन राज नचिन्नु? तपाईँको 8 क्लासमा छैन, 3 क्लासमा छैन, 1 क्लासदेखि छैन, किन उहाँहरूले पढेकै छैन? जेएनजी भने के अन्ध हो? केपी प्रचण्ड बाबुराम बाबु, केपी प्रचण्ड सेरे जस्तो हो र अन्ध हो र रोयल चौनी हो र? जेएनजीले अहिलेको पुस्ताले भन्दा पनि पहिलाको पुस्ताले भन्दा पनि उहाँहरूले धेरै अध्ययन गर्नुभएको छ, राजाको अध्ययनदेखि सबै। किन भन्दाखेरि उहाँलाई स्कुलबाटै या आफ्नै आमा बाउबाट इतिहास पढाइरहेका छन् होइन। त्यही भएर राज संस्था कुन अवस्थामा आउँछ भने अहिले देखियो त, हिजो राष्ट्रघाती दलालहरूले निर्मल निवास कब्जा गरे, नजरबन्दी गरे भने थिए त, गर्यो गर्यो, गर्न सक्यो,
सेनाले सुरक्षा लियो रे शीतल निवासको, हिजोबाट सशस्त्र हटाएर सेना आफै गयो रे, के छ त्यो रहस्य?
गर्न सक्यो। यहाँ किन दियो, किन दियो? यो जेएनजीको आन्दोलनमा सेनाले गएर राजालाई राजा बन भनेकै थियो त। केपी ओलीले पैसा चढाउन गएको थियो, खुट्टा ढोग्नु दिएन। प्रचण्ड गए, खुट्टा ढोग्नु दिएन। सेरे गए, खुट्टा ढोग्नु दिएन। गगन गए, खुट्टा ढोग्नु गएन।
अहिले कतै कतै बाबुरामले प्रतिफल पाउँछ कि भनेर सबै नेताहरूलाई गाली गरेर आएका छन्। उहाँले पनि 10 वर्ष जनयुद्धमा मारेको जिम्मा लिनुपर्छ।
होइन, त्यता अहिले उठान गरौँला, त्यता जोड्छु म। त्यो सेनाले चाहिँ किन शीतल निवासको सुरक्षा लियो सशस्त्र प्रहरी हटाएर?
सुन्नुहोस्, अब अन्तिम संस्था कुन बाँकी त? आज विश्वले मान्ने एउटा संस्था कुन बाँकी? अरू संस्था जतिलाई त राष्ट्रघाती, देशद्रोही, नेपाली आमालाई बन्दगी हाम्रो देशमा राख्न भनेर सबैलाई सकायो नि। त्यही भएर अब बाँकी संस्था कुन त? राज संस्था, हिन्दू राष्ट्र, त्यसको लागि प्रिपेडमा बसेका हुन्। सेनालाई एलर्टमा बस्नु भनेर भनिसक्यो त। सेनाको प्रमुख आफैले भनेका छन् तिहार पछाडि हुने आन्दोलन ठेकी नसक्नुहुन्छ भनेर।
होइन बा, राजालाई पनि सुरक्षा थ्रेट भएर सुरक्षा दिया हो कि?
होइन, राजालाई कहिले सुरक्षा चाहेको छ?
जस्तो हिजो अस्ति अब शीतल निवास जलो, बालुवाटार जलो, ओली भागेर बाँच्नु पर्यो, राष्ट्रपति भागेर बाँच्नु पर्यो, देउबा कुटी कुटी खेदिनु पर्यो, त्यस्तै माल हुन्छ कि भनेर सुरक्षा दिया हो कि?
राजाले कहिले सुरक्षा मागेको छ साथी? सुन्नुहोस् न, त्यो होइन, राजाको हैसियत र यिनीहरूको हैसियत जोड्नु मिल्दैन। राजाले 2062-63 सालमा 19 जना 19 दिनमा मार्दा नेपाली जनताको रगत बगाउनु हुन्न भनेर जनताको नासो जनता दिए। यिनीहरू जस्तो ज्यानमारा भइदियो भए त्यही बेला कमल थापा नेताज्यूले सिपाही सरकार केही भएको छैन भनेर भन्दा भन्दै पनि आफ्नो दरबारबाट हेलिकप्टर घुमाएर सबै उपत्यकादेखि सबै जिल्लामा नेपाली जनता रोडमा आए। अब आर्मी या प्रहरीले गोली चलाउँदा धेरै मान्छे मर्छ, मेरै छोराछोरी मरे हुन्छ भनेर उहाँले जनताको नासो जनतालाई आवश्यक परे म फिर्ता लिन्छु भनेर दिएको हो नि, 5 बुटे सहमति गरेर। आज त्यो 5 बुटे सहमति आजसम्म राजाले किन ननिकालेको? यो राष्ट्रघातीहरूलाई जेल राख्छ भनेर, इन्डियाले सिद्ध्याउँछ भनेर, रले सिद्ध्याउँछ भनेर अझै पनि मानवताको नाता राजाले देखाइरहेछ। तर सेना किन गयो? सेना राजाले मागेको होइन, सेनाले तपाईँ आउनुहोस् हामी सुरक्षा गर्छ भनेर गएको। उहाँले जहिले भन्नुभएको छ मलाई सुरक्षा चाहिँदैन भनिरहेछ। राजाले आजसम्म सुरक्षा मागेको तपाईँलाई थाहा छ? केपीले माग्यो। हामी त सरकारमा बसेको मान्छे हो, हामीलाई सुरक्षा चाहिँदैन, हामीलाई सुरक्षा चाहिँदैन।
चाहिएन त पूर्व प्रधानमन्त्री, त्यत्रो एमालेको श्रद्धेय नेता केपी बा, I love you KP बा भन्ने पङ्क्ति पनि छ नि त्यहाँ I love you KP बा भन्ने।
के को पूर्व कसले बनायो? तपाईँले बनाइदिनु भयो? तपाईँले बनाइदिनु भयो? तपाईँले बनाइदियो प्रधानमन्त्री? तपाईँले बनाइदियो हो कि होइन? तपाईँको प्रधानमन्त्री हो, मेरो चाहिँ होइन। त्यो केही खसी बजारमा बसेका बाख्रा भेडाहरूले तलब खानलाई बनाएका प्रधानमन्त्री हुन्। सेरे पनि त्यही प्रधानमन्त्री हुन्, प्रचण्ड पनि त्यही। हामीले मात्र संसद बनाइदिएका हुन्, सांसद बनाइदिएको, त्यो पनि नेपालको नक्सा कोर्नुको लागि, नेपाली जनताको भविष्य कोर्नुको लागि पठाइदिएको। तर नेपाली जनताको गिदी खाने गिर्द चाहिँ जन्मियो के सांसददेखि लिएर मन्त्रीहरू। अहिलेको मन्त्रीहरूले त्यो काम गरे भने त देखाइसक्यो नेपाली जनताले, योभन्दा खतरनाक हुनसक्छ।
जस्तो एमालेको कार्यकर्ताले ओलीलाई बदनाम गराए, काङ्ग्रेसकोले देउबालाई गराए, माओवादीकाले प्रचण्डलाई गराए, राजावादी राष्ट्रवादीले राजालाई बदनाम गराए, होइन?
कहाँबाट?
कतिचोटि फिर्काउनुहुन्छ राजा? हरियो बत्ती बलो, ओहो के के नभए फिर्किसके, दुईजना मान्छे कुदे आजै राजा फिर्किने भए, शीतल निर्मल निवासभित्र 5 जनाको भिड, ओहो अब के के नभए आजै फिर्किन्छन् भन्छन् खालि।
यहाँ सुन्नुहोस्, तपाईँ सबभन्दा पहिला यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यो सबै बिगार्ने को, यो सबै आँखा खोलाउने को, यो आँखा खोलाउने को?
कतिचोटि फिर्काउनुहुन्छ राजा?
मैले अघिदेखि भनेका छन्, मिडिया चलाउने साथीहरू भ्रम फैलाएर पैसा कमाउने काम नगर्नुहोस्, दलालहरूको फोटो देखाएर दलालहरूसँग पैसा खाने काम नगर्नुहोस्। मिडियाकर्मीहरू, पहिला राष्ट्र रहे तपाईँको मिडिया रहन्छ, राष्ट्र नरहे तपाईँ कसरी रहन्छ? ठिक छ, दलालसँग पैसा लिएर तपाईँले घर बनाउनु भयो, खेत किन्नुभयो, जहाज किन्नुभयो, तर राष्ट्र नभए तपाईँको कसरी हुन्छ? अमेरिकामा जस्तो खर्बौँपति छ अमेरिकामा, तर नेपाल आउँदाखेरि जोगी भएर आउनुपर्छ, आफ्नै घर ल्याउनु पाउँदैन, पैसा ल्याउनु पाउँदैन। भन्दा नेपालमा जति पनि लानु पाउने यो देश त्यही बनाउनु खोजेको। तर नेपाली जनताले, पशुपतिनाथले, वीर गोर्खालीको सन्तानले नेपाल जोगाउनु खोजेका हुन्। यिनीहरू जस्तो दलाल कसले बनायो प्रधानमन्त्री भन्दाखेरि अहिले कुन चाहिँ सांसदले बोलियो? म एउटा केपी ओलीको उदाहरण दिनु मन लाग्छ। एउटा उपत्यकामा जन्मेका महेश बस्नेतले हजुरबाउलाई त्यतिसम्म त जोगाएर राखेका छन् नि, फटा होस्, डाका होस्, चोर होस्, खाएको नुनको सोझो त गरेका छन् नि। विगतदेखि हजुरबाउ भन्यो, हजुरबाउ भन्यो, अब बुढेसकालमा हजुरबाउ बौला आयो, बौला भए मैले मानसिक हस्पिटलमा लगेर बचाउनु पर्छ भनेर महेश बस्नेत। अरू नेताहरू कहाँ मरे, अरू सांसदहरू कहाँ मरे? हिजो म राजावादी भन्नेहरू कहाँ गए? म राजा फर्काउँछु भन्ने राष्ट्र ऊ राप्रपा नेपाल कहाँ गए? राप्रपा कहाँ गए?
तपाईँ कहाँ जानुभयो?
हामी त यहीँ छौँ त, हामीले कार्यक्रम गरे छौँ। हामीले राष्ट्रको लागि लडिरहेछौँ, राजाको लागि होइन। राष्ट्र रहन दिनुको लागि, राष्ट्र रहे नेपाल रहन्छ, नेपाली रहे नेपाली रहे नेपाल रहन्छ। कहाँ राजा राजा छ राजु सर? विश्वले मानेका राजा छन्, नेपाली जनताले अझै पनि विष्णु भगवानको रूपमा लिएका छन्। तर यही हिन्दू धर्म मास्ने राष्ट्रघातीहरूले धर्म मासेर राजालाई अन्त्य गर्न खोजिरहेछ। राजा कहाँ भाग्यो त?
होइन, पछिल्लो समय 4-5 दिनभित्रको पिरियडमा ओली प्रचण्डदेखि तपाईँको बालेन शाह, गगन थापाहरू राजाको शरणमा पुगे भन्ने कुरा त यथार्थता हो। यो राजाले साथ दिन्छ बचाउँछ भनेर गएका हुन्।
तपाईँहरूकै मिडियाले दिइरहेछ। यो नेपालको चौथो अङ्गले दिएकोलाई सही भन्ने कि नभन्ने भन्ने बेला मिडिया नेपालको चौथो अङ्ग। अहिलेको हेर्दाखेरि अब कानुन नभएको देश भएर नम्बर 1मै यो समाचार माध्यम पुग्छ।
होइन, राजासँग भेट्न पुग्छन् प्रचण्ड ओलीदेखि गगन थापादेखि बालेन शाहसम्म पछिल्लो समय।
भेट्नु पैसा चढाउन जान खोजेका, सुन होइन, बालेन शाहको कुरा मलाई थाहा भएन, थाहा नभएको कुरा म बोल्दैन। काङ्ग्रेस एमाले माओवादीका नेताहरू जान खोजेकै हो, पैसा चढाएर खोट्टा ठग्न खोजेकै हो। हामीले विगतमा गरेका गल्तीलाई क्षमा पाऊँ। तपाईँ 2000 यो 5 बुटे सम्झौतामा आउनुहोस्, हामी मान्छौँ, हामीलाई जनतालाई ठेक्ने काम गराइदिनुहोस्, नभए हामी नेपालमा बस्न नसक्ने, विदेश पनि जान नसक्ने, आफ्नै गाउँ फर्किन नसक्ने यो अवस्थामा हामी तनाव भएँ। श्री 5 सरकार तपाईँ विष्णु भगवान हो, अवतार लिएर हामीलाई जोगाउन भनेर भनेकै हो। तर विष्णु भगवानले पनि सोच्नु बाध्य छ। नेपाली जनताले अझै पनि रगत बगाएर यो देश जोगाउन खोजेका छन्। श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र सरकारलाई किन विश्वास गर्यो भने जनताको नासो जनतालाई दिएको भएर विश्वास गर्यो। उहाँले विश्वासघात गर्यो भने उहाँ पनि हट्छ फेरि। किन अब नेपाली जनता सक्षम भइसक्यो। हिजोसम्म बाउले भनेको मान्नै पर्छ भन्ने थियो, आज बाउ गलत भयो भने छोराले मेरो बाउले यो गलत गर्यो भनेर समाजमा भन्न सक्ने छोरा जन्मेको छ यी देशको लागि। त्यही भएर यो नेताहरू यो 2-3 दिनभित्र जेल परेन भने अहिलेको सरकार पनि धर्म सङ्कटमा पर्न सक्छ। अब भने यो कानुन लिएर अझै पनि संविधानमा टेकेर कुनै पनि सांसद जान्छ भने त्यो गाउँबाट गाउँमै 4x5 को हिरासत बनाएर कोठामा फटाफट थुनेर अब पहिला सांसददेखि लिएर मन्त्रीहरूलाई जनअदालत खोलेर हामीले हाल्नुपर्छ। प्रहरी मित्रहरू, सशस्त्र मित्रहरू, सेना मित्रहरू तपाईँहरूले छोडिदिनुहोस्, हामी जनअदालत खोल्छौँ। तपाईँहरूलाई गाह्रो छ भने, अप्ठ्यारो छ भने जनताले गरेको कारवाहीमा यदि होइन भने सेनालाई म भन्न चाहन्छु सुरक्षा मात्रै दिने होइन, यो दसैँ तिहारपछि हुनु लागेको जनताको बिचमा हिंसा हुनु लागेकोलाई जोगाउनको लागि सैनिक शासन लागू गर्नुको लागि पनि अनुरोध गर्न चाहन्छु। जय नेपाली।
अहिले अब नेपालमा सैनिक शासन लागु गर्नु पर्यो।
सैनिक आवश्यकता छ, किन भन्दाखेरि नभए दलका केही जानेर नजानेर पार्टीमा लागेका एकोहोरो भएका व्यक्तिहरू व्यक्ति व्यक्ति बिचमा हिंसा हुन सक्छ। हामीले रक्तपात नगर्नुको लागि मात्रै सैनिक शासन भन्न खोज्यो। होइन हेर्नु चाहनुहुन्छ भने अब दलका कार्यकर्ताहरू आत्मसमर्पण गरे हुन्छ। किनभने तपाईँहरूलाई थाहा छ, तपाईँको बाले, तपाईँको बाजेले, तपाईँको काकाले, तपाईँको दाजुले कति भ्रष्टाचार गरेको भन्ने छर्लङ्ग भइसकेको छ। त्यही भएर यो छर्लङ्गमाथि फटामाथि फटा बन्ने काम नगर्नु। पहिला राष्ट्र जोगाउँ, त्यसपछि तपाईँ हामी बस गरौँ। होइन भने तीन दललाई म भन्न चाहन्छु, तपाईँहरू हिम्मत छ भने अरूसँग हामी भन्दैनौँ, नेपाली जनतासँग या जय नेवा महाअभियानसँग बस गर्नलाई पनि तयार हुनुहोस्।
होइन, अब राजा चाहिँ कहिले फिर्किन्छन् त? फेरि राजा फिर्किसकेपछि त तपाईँहरूको खाने भाँडो पनि सिद्धिएला।
यहाँ सुन्नुहोस्,
राजावादीको नाममा पसल थाप्नेहरू धेरै छन्।
यहाँ सुन्नुहोस्, तपाईँले कसलाई भन्दैछौ राजी? यो मिडियाकर्मीहरू आज राजाको नाम बेचेर खाने धेरै देखिए। राजाको नाम बेचेर, राष्ट्र बेचेर नेपालै बेच्न खोजिरहेछ, दलालहरूको भिडियो राखेर, राष्ट्रघातीको भिडियो राखेर यिनीहरूकै पक्षमा बोलेर हामीले आजसम्म राजाको नाम कहाँ बेचेछ?
धेरै छन् नि त, तपाईँहरू जस्तै भनेको नि, तपाईँहरू जस्तै मुद्दा बोकेर हिँड्ने छन् नि, सुकिला मुकिला भएर हिँड्ने छैनन्, माइती घरमा बानेश्वरमा पसल थाप्नेहरू छैनन्।
त्यो अरूहरूको कुरा नगरौँ, अरूहरूको कुरा नगरौँ, अरूहरूको कुरा नगरौँ। यहाँ सुन्नुहोस्, तिनीहरूको कुरा नगरौँ। अब कसले मागेर खाए, कसले भिख खाए, कोही के गर्यो त्यो कुरा छोडिदिउँ। पहिला यिनीहरू राष्ट्रवादी हो कि होइन? राजावादी बन भनेको छैन राजाले, राजावादी भन् भनेर राजाले भनेकै छैन। यदि राजावादी बन्नु भन्दा त माओवादी काङ्ग्रेस एमाले बन्यो भने त कमाउँछ त, किन राजावादी? उहाँहरूले भन्नु नजाने हो। राष्ट्रवादी भन्नु खोजे, राजावादी भन्दा राजाले के बोलेका छन् वक्तव्यमा?
मै माग्ने ढुङ्ग्रो लुकाउने हो नि त।
राजावादी, राजाले के भनेका छन् हरेक वक्तव्यमा सुन्नु। राजावादी होइन, म राष्ट्रको लागि नेपाली जनतालाई दुःख परेको हुँदा यो राष्ट्र नरहने अवस्थामा, नेपाल नरहने अवस्थामा यदि जनताको नासो जनतालाई दिएको फिर्ता दियो भने म एकपटक आएर यो देशलाई के गर्छु भनिरहेछ। तर त्यही यो कहिले आउँछ भन्ने कुरा होइन।
कहिले आउँछन्, कहिले आउँछन् त अब राजा कहिले आउँछन्?
यसरी प्रश्न नगर्नु साथी, तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन?
अनि आइसके, नारायणहिटी छिरिसके, बत्ती बलिसक्यो, त्यो भिडभाड भयो भन्ने होइन अहिले पछिल्लो समय।
तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन? मलाई भन्दा बढी तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ दलालको भिडियो पनि बनाउने, त सुन्नुहोस्, देशद्रोहीको भिडियो पनि यहाँ सुन्नुहोस्, यहाँ तपाईँहरू स्वतन्त्र हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, स्वतन्त्र हो।
मिडियाले त सबैको बनाउँछ नि, मिडिया न राजावादी, न ओलीवादी, न प्रचण्डवादी, न देउवावादी नि, न जेन्जीवादी पनि होइन नि मिडिया त।
कतिपय मिडिया स्वतन्त्र छन्, कतिपय मिडिया है, फेरि मैले सबैलाई भनिरहेको छु, 12 भाइ भनेर आएको ठाउँमा अहिले 108 भाइ भएको छ। किन थाहा छ? एउटा भिडियो बनाएर कति पैसा आउँछ भन्ने मिडिया पनि देख्यौँ। राष्ट्रको लागि बोल्ने मान्छेलाई कति पैसा आउँछ भनेर सोच्ने, त्यो देश बेच्नेहरूको भिडियो खिच्नको लागि रातभरि क्यु बस्ने। अनि यस्ता मिडियाले राष्ट्रको पहिचान दिन्छ, राष्ट्र चिनाउन सकिन्छ?
भनेपछि तपाईँहरू पनि अन्यलमै हुनुहुन्छ, कहिले फर्किन्छ राज संस्था?
अन्यलमा छैन, हामी अन्यलमा छैनौँ, हामी अन्यलमा छैनौँ। हामीले बिहे गर्न लगाएको होइन, हामीलाई बच्चाको पास्नु गर्न लगाएको होइन, हामीले जग साइड गरेर घर बनाउन लगाएको होइन। हामीले भने यो राष्ट्र रहनुपर्छ, राज संस्था चाहिन्छ भनेर मुद्दा उठाएका छौँ। नेपाली जनताले निर्णय गर्ने हो, हामीले मात्रै होइन, हामी सबैले गर्ने हो। हामी, तिमी, म होइन, हामी सबै एकजुट भएर गर्ने हो। त्यही भएर यो राष्ट्र जोगाउनुको लागि सबै नेपालीको मुटु आँखा गिदीमा भरेको छ, राजा तत्काल फर्किन्छ। तर यो अवस्थामा हो कि हिंसाबाट होइन, अहिलेको अवस्थामा फर्किँदैन। तर राजाको चाहना अझै पनि भ्रष्ट नेताहरू, दलालहरू, राष्ट्रघातीहरूलाई एकजुट बनाएर राज संस्था आउन खोजिरहेका छन्। यिनीहरू पापी भयो भन्दैमा हामी पापी हुन्न भन्ने अझैको विष्णु भगवान श्री 5 सरकार ज्ञानेन्द्रको सोच छ। नेपाली जनताले त्यही भनिरहेछ। किन अस्तिको हिंसामा केपी ओलीलाई लुकाएको ठाउँमा के नेपाली जनता जान नसक्ने अवस्था थियो? तर त्यतिखेर सेनाले भूमिका नखेले भए आज नेपाल रहन्थ्यो। त्यही भएर सैनिक शासनको आवश्यकता छ। सबलाई छानबिन गर्ने, यदि यिनीहरूलाई कारवाही नगर्ने हो भने यिनीहरूको सम्पत्ति छानबिन गरौँ, शुद्धिकरण गरौँ, नेपाल सरकारको ट्रस्टमा हालिदिउँ, त्यसै नङ्गै हुन्छ त, त्यसै हुन्छ।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।